के अरे पे गर्ने बित्तिकै मान्छे एक्टिभ हुन्छ, उसले घन्टा अनुसार चाहिँ आफ्नो इन्कम जेनेरेट गर्छ। अनि हप्तामा प्रत्येक शुक्रबार चेक किन पे गरेको होला? तपाईँहरू सबै धेरै जसो साथीहरूलाई थाहा छ होइन? किनभने आज तपाईँले चेक बुझ्नु भने तपाईँले खर्च गर्नुहुन्छ, अनि त्यो इकोनोमिकल चाहिँ साइकल चाहिँ रोटेट हुन्छ समाजमा। हामी त सेभिङ कल्चरबाट आयो भने हिजो हाम्रो हजुरबाहरूले दुई पैसा पनि खर्च गर्नुहुन्थ्यो, पटुकामा बाँधेर राख्ने। बिस्तारै हाम्रो बुवाहरूसम्म आउँदा पनि त्यो थियो। अहिले हामी लगायत हाम्रो नयाँ जेनेरेसनमा आउँदाखेरि खर्च गर्ने बानी भएको छ। अहिले पछिल्लो समयमा त्यही भएर नेपालीहरू ट्राभल गर्न के अरे सुरु गरे हो। हामी पर्यटनमा लाग्दाखेरि डोमेस्टिक टुरिज्म भन्ने थिएन। हामी गोर्खामा आउँदा पनि कसको घरमा को चिनिया छ त्यहाँ गएर सुत्थ्यौँ। आज हामी सुत्दैनौँ, हामी होटलमा गएर सुत्छौँ। That is tourism, that is होइन डोमेस्टिक टुरिज्म। त्यो भएको हुनाले अब हामीले के गरौँ भने एउटा रोड म्याप बनाऊ। रोड म्याप यो ठुलो कुरा पनि होइन, किनभने हामी हिँड्नको लागि बाटो तय गर्ने हो। त्यसपछि को कसको भूमिका कहाँनिर खोजौँ, त्यहाँनिर कानुनी अडचन के अरे को कुरा छ भने यत्र नेताहरूलाई हिजो हामीले ल्याएर उभ्यायौँ नि, कहाँ अट्यौँ। अब तपाईँहरूले यो फेसिलिटेट गर्ने हो कि होइन? यहाँनिर बाधा पुगेको छ होइन? हो। त्यसपछि हामी जस्तो संस्थागत रूपमा प्रतिनिधित्व गर्ने साथीहरूको पनि स्पेस चाहिँ कहाँनिर, हामीले के भूमिका खेल्नुपर्ने व्यक्तिगत रूपमा, संस्थागत रूपमा। र हामी वास्तवमै भन्दाखेरि टान भनेको एफएनसिसिआई पछिको ठुलो संस्था हो। हाम्रो सदस्य भनेको इन्स्टिट्युसनल मेम्बर हो, कम्पनीहरू सदस्य हो, व्यक्ति होइन। ठुलो संस्था देशभरि छ। र त्यो भएको हुनाले चाहिँ अब हामीलाई पनि जब दिनुहोस् तपाईँहरूले। गोर्खाको चाहिँ पर्यटनको विकासमा हाम्रो भूमिका कहाँनिर अनि सजिलो हुन्छ। त्यो रोड म्यापमा चाहिँ अहिले जति पनि कुरा आयो नि, नाच देखाउने, हाम्रो कल्चरल क्यालेन्डर बनाउने होइन, झन् कहाँ कहाँ के के छ, अनि सबैले आफ्नो ओनरसिप लिएर हामी अगाडि गयौँ भने अनि त्यति चाहिँ हामी टाढा छौँ जस्तो लाग्दैन। र अहिलेदेखि हामीले के गरौँ भने नगरपालिकाको चाहिँ प्रमुखज्यू हुनुहुन्छ, उहाँले पनि ठुलो इनिसिएसन लिनुभएको छ। अहिले तत्कालै नगरपालिकाभित्र नगरपालिकाले गर्न सक्ने होइन, र पुरातत्व के अरे उसमा पर्छ, के अरे यो हाम्रो के अरे म्युजियम भनौँ न, त्यहाँ चाहिँ नगरपालिकाले चाहिँ खर्च गरिदिएर टोयलेट बनाउन सक्ने छ कि, अरू काम केही गर्न सक्ने छ कि, र अहिले तत्कालै सानो एफोर्टले पनि अथवा यहाँ व्यवसायीहरूसित पनि सहभागितामा होइन केही डोनेसन गराएर गर्न सक्ने छ कि, सहभागितामूलक रूपमा चाहिँ गर्ने कामलाई अगाडि बढाउँ, एउटा डिपिआर बनाऊ। ल नगरपालिकाकै ठिकै छ, नगरपालिकाको बनाउँ न। हामी व्यवसायीहरूलाई चाहिँ तपाईँले बेच्ने सामान बनाइदिनु पऱ्यो क्या। बेच्ने सामान बनाइदियो भएपछि चाहिँ जस्तै आज मैले हिजो पनि मैले भनेको थिएँ, यो होटल बन्यो नि, कहिले कहिले हामीलाई के लाग्छ भने हाम्रो सानो मानसिकता के हुन्छ भने अर्को होटल आयो भने चाहिँ के अरे मेरो बिजनेस घट्छ कि भन्ने। जस्तै हात्तीलाई हात्तीको दाना नखुवायो भने त्यो चल्दैन, कुखुराको दाना खुवाएर हुँदैन। यो यत्रो संरचना बनाएको छ भने यसले आफ्नो के अरे राइट प्राइसिङ लिन सकेन भने यो बिजनेस बन्द हुन्छ, ब्याङ्क्रप्टमा जान्छ। त्यो बिजनेसको प्रिन्सिपलै त्यही हो। र चाहिँ अहिले भएको योभन्दा पहिला चलिरहेको होटलको मानव 3000 तपाईँले लिनुहुन्थ्यो, 4000 लिनुहुन्थ्यो भने यत्रो इन्भेस्टमेन्ट गरेर 4000मा यो होटल चलाउन थाल्यो भने यो टिक्दैन। त्यस भए हुनाले समाज एउटा व्यवसायको पनि समाज बन्नको लागि सबै तहको व्यवसायको उपस्थिति हुन जरुरी छ। यसमा अनि सानोदेखि भिआइपीसम्मको कस्टमर अथवा धेरै टुरिस्टहरू आएर बस्ने वातावरण हुन्छ होइन। यो सम्भावना यहाँ खुलेका कारणले नै अब पहिला सीता वर्ल्डको ट्राभलको गेस्टहरू आउने थिएन, मेरै गेस्ट यहाँ ल्यायो भने पनि राख्ने चाहिँ ठाउँ थिएन, कि गोर्खा गाउँ राख्नु पर्थ्यो होइन। भन्न खोजेको चाहिँ त्यसबाट सम्भावनाहरू देखेपछि प्राइभेट सेक्टरहरू आउँछन्। यहाँ जाने मन्त्रीज्यू गण्डकी प्रदेशको मन्त्रीज्यू पनि हुनुहुन्छ र पोलिसी मेकरहरूले चाहिँ सम्भावना क्रिएट गरिदिने हो क्या, इन्भेस्टमेन्ट अनि त्यसपछि आउँछ। अब तपाईँहरू पोलिसी मेकिङमा हुँदाखेरि सबैभन्दा समस्या चाहिँ के छ भने, अब यो कुरो हिजो उद्घाटन भएन, त्यति भन्न थिएन। आज अब एकदम चाहिँ सही ठाउँमा हुनुहुने हाम्रो चाहिँ नेताज्यूहरू हुनुहुन्न। हामी पदभन्दा बाहिर हुँदाखेरि चाहिँ चक्का कुरा गर्छ सबै नेताहरू। मैले त चाहिँ 20औं वर्ष भयो नि, अहिले मन्त्रालयमा गयो भने सचिवजीले के भन्नुहुन्छ, हाम्रै निजामती कार्य के अरे नियमावली त बने छैन, तपाईँहरूको पर्यटन ऐन कसरी आउँछ, निजामती ऐन त बने छैन भन्ने कुरा। अब भन्नुहोस्, भन्न खोजेको के हो भने अब हाम्रो समस्या पोलिसी रिफर्ममा पनि छ। जस्तै भनौँ न, गोर्खा मनासलु ट्रेकमा दुईजना निषेधित क्षेत्र भनेर दुईजना अनिवार्य चाहिँ टुरिस्ट चाहिन्छ, त्यहाँ जानु पर्छ। हामीले कति वर्ष चाहिँ आवाज उठायो। अब तपाईँहरू जनप्रतिनिधि होइन ले यसको एडभोकेसी गर्नु जरुरी छ क्या होइन। त्यो भएको हुनाले अब टानले चाहिँ त्यसको चाहिँ नेतृत्व पनि गर्छ। भनेपछि समग्र के अरे गोर्खाको पर्यटनको विकासको लागि हामी पर्वतीय पर्यटनको एडभोकेसी गर्ने संस्था भए पनि पदयात्रा पर्यटनको भनेको ट्रेकिङको, माउन्टेनरिङको हाम्रो सिटी टुरमा पर्दैन, तर पनि त्यो इन्टरलिङ्क छ। ट्रेकिङ जाने मान्छे यहाँ बस्छ नि त, यहाँ राम्रो वातावरण भयो भने अनि ट्रेकिङ जाँदा पनि उसको सुरुवात राम्रो हुन्छ। त्यो भएको हुनाले अब हामी निचोडमा के भने यसले एउटा रोड म्याप तयार गरोस्। त्यो रोड म्यापमा हिँड्ने सिपाहीहरू को को छ होइन, नेताजीहरूलाई कहाँ राख्ने हो पोलिसी
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। तर चलेको चाहिँ यहाँ 35 हो, 35 लाख रुपियाँ पाएपछि एक गट्ठा जमिन दिने।
रिफर्ममा होइन, इन्फ्रास्ट्रक्चरमा अहिले तत्काल होला ठुलो रोड हामीले बनाउन सक्दैनौँ, भएकोलाई त मेन्टेन गर्न सक्छौँ नि, होइन, जहाँ दुर्घटना नहोस् होइन। अब जस्तै भोलि त चाहिँ गोर्खामा आउने टुरिस्ट त साइकल लिएर बुङकोट गएर आउँछ नि, उता अछाम गएर आउँछ, उता चाहिँ निलीकोट गएर आउँछ माउन्टेन बाइकमा, यहाँनिर माउन्टेन बाइकहरू पनि ऊ हुन्छ। भन्न खोजेको अब हामीले एउटा रोड म्याप तयार गरौँ, त्यसमा तपाईँहरूले चाहिँ वर्कआउट गर्नुहोस् व्यक्तिगत रूपमा, र टानले चाहिँ के भूमिका खेल्नुपर्छ त्यसमा हामी हुन्छौँ। जस्तै हाम्रो अब टानको सिइओ पनि चाहिँ के अरे टुरिज्म एक्सपर्ट हाम्रो डाक्टर साहब जस्तै होइन, उहाँले पनि धेरै टुरिज्मको चाहिँ डकुमेन्टेसनहरू चाहिँ बनाउनु भएको छ। अनि यसलाई चाहिँ एउटा मूर्त रूप दिउँ छिट्टै नै, र अनि हामी त्यसमा अगाडि लाग्यौँ। अहिले यहाँभन्दा पहिला जति डकुमेन्ट बनाइने समस्या के थियो भने हिजो स्थानीय निकाय थिएन, स्थानीय निकाय नभए हुनाले त्यो स्थानीय क्षेत्रको प्रबन्धनको चाहिँ जिम्मा लिने उनै थिएन। कर्मचारीको भरमा 20 वर्ष स्थानीय निकाय चल्यो चल्यो नि त 52 53देखि। त्यो भएको हुनाले अहिले स्थानीय निकायहरू एकदम सक्रिय हुनुहुन्छ। अहिले भीमसेन गाउँपालिकाको अध्यक्षले पनि आफ्नो प्रस्तुति, आफ्नो प्रेजेन्टेसन गरेर जानुभयो, सबैलाई अवेरनेस आएको छ र टुरिज्म बिना अब नेपालको विकास सम्भव छैन भन्नेमा हामी सबै क्लियर छौँ, नेताजीहरू पनि क्लियर हुनुहुन्छ भने यसलाई हामीले देशव्यापी रूपमा नै अगाडि बढाउँ। र अघि बिहान कुरा गर्दै गर्दा हाम्रो चाहिँ राजु सरको कुरालाई चाहिँ मैले राखौँ, त्यो पनि हाम्रो जुन त्यो के अरे हाम्रो टुरिज्म मास्टर प्लानमा परोस्। गोर्खा जिल्ला 75 जिल्ला जस्तै जनरल जिल्ला होइन, यो चाहिँ विशेष जिल्लाको रूपमा चाहिँ राष्ट्रिय रूपमा नै घोषणा गर्न हामी गोर्खाले माग गर्नु पऱ्यो। त्यो नम्बर 1 थियो। Thank you very much होइन। अनि अर्को कुरा चाहिँ अब के अरे जुन चाहिँ हाम्रो चाहिँ यो के अरे हाम्रो विश्व सम्पदा सूचीमा राख्नको लागि हामीले के के पहल गर्नुपर्छ त, के के क्राइटेरिया पुगेको छैन, यसमा पनि पुर्याउने र लबिङ गरौँ र त्यसले पनि एउटा आधार तयार गर्छ। अब अरू साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूले यत्रो बोलाएर हामीलाई समय दिनुभयो, यत्रो आतिथ्यता चाहिँ गराइदिनु भयो, हामीलाई सम्मान गर्नुभयो, अझ गोर्खाप्रति जिम्मेवार हुने चाहिँ हौसला बढाइदिनु भयो, त्यसको लागि तपाईँहरू सबै चाहिँ धन्यवाद पात्र हुनुहुन्छ। धन्यवाद।
धन्यवाद आदरणीय टानका अध्यक्षज्यू। हामी उहाँप्रति सधैँ आशावादी रहनेछौँ, किनकि गोर्खामा जन्मिएर उहाँले लामो समय काठमाडौँमा बसिकन पनि यो पर्यटन व्यवसायलाई अँगाल्नु भइकन सफल पर्यटन व्यवसायीको रूपमा रहनुभएको छ। उहाँलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। गोर्खा होटल सङ्घ गोर्खाले उहाँलाई सधैँ सम्झिरहनेछ। हामी एउटा एकदमै धेरै खुसी पनि छौँ गोर्खा होटल सङ्घ, किनकि उहाँलाई पाउँदा